भएको बच्चालाई त हामीले किन फाल्नु र?
विशेष गरी मुनालाई चाहिँ धेरै धेरै बधाई।
म प्रेग्नेन्ट हुँदा पनि त्यहीँ गएको हो नि त चेकअपको लागि।
सेकेन्ड बेबी बनाउनुको कारण
यति चाँडै किन सेकेन्ड बेबी प्लानिङ गर्नुभयो, छोरीको बिजोग हुन्छ होइन, अपरेसन गरेको मान्छेको यति चाँडै प्लानिङ गर्नुहुन्न।
हुन पनि हो नि त।
यस्तो सामाजिक सञ्जालमा यस्तो कुरा गोप्य नै राखेको भए राम्रो हुन्थ्यो।
बधाई छ।
यस्तो बेला काम त गर्न नहुने हो।
हेलो नमस्ते सबैजनालाई अनि स्वागत छ, गुड मर्निङ सबैजनालाई। अनि मलाई पनि सन्चै छु अनि तपाईँहरूलाई पनि सन्चै होला। अनि आज घाम लागिसकेको छ, अस्ति न कति दिन पछिको चाहिँ होइन पानी परी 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 घाम परिरहेको थियो, घाम लागिरहेछ। अब कति दिन भयो नि त पानी परेको, त्यो आज चाहिँ घाम परेर यतातिर लुगाहरू सुकिसक्यो। नानीको चाहिँ मैले माथि छतमा सुकाएको छु, माथि पनि छत छ अनि यता पनि सानो छत छ। अनि छोरी चाहिँ खुसी भइरहेछ।
अनि धेरैजनाले रुम टुर पनि अलि धेरैजनाले रुम टुर पनि गर्नु भन्नुभएको थियो। अब घर भए पो आफ्नो घर, आफ्नै घर भए पो अब रुम टुर गर्नु होइन, तर भए पनि हाम्रो बाहिरबाट चाहिँ हाम्रो रुम यता देखाइदिनु।
हाम्रो रुम टुर भन्न यो चाहिँ रुम टुर नै भनौँ न है। यो चाहिँ हाम्रो रुम है, भित्रको चाहिँ यो झ्याल, यता साइडमा चाहिँ फुपूहरूको।
अहिले चाहिँ आजभोलि चाहिँ पानी परेर एकदम बिजोग भइरहेछ कि लामखुट्टे आउने हुन्छ नि त गर्मीमा त, अनि त्यही भएर आज चाहिँ यो सफा गर्ने हाम्रो कौसी लास्टै फोहोर भयो कि।
अनि अब माथिपट्टि साइडमा चाहिँ दुईटा कोठा छ, तपाईँहरूले थाहा हुन पनि सक्छ प्राय। अब म मेरो नानी हुँदाखेरि, बल नानी हुँदाखेरि घाममा सुकाउने बस्ने माथि नै गर्थ्यौँ, त्यही भएर माथि चाहिँ सानो दुईटा कोठा छ अनि खुल्ला छत छ।
यस्तो भइरहेको तिनीहरू।
अनि यहाँ चाहिँ यस्तो छ कि बाहिर पनि यता सानो रुम छ, ए रुम छत छ, अनि हाम्रो रुम यहीँ पर्छ नि त, त्यही भएर।
अनि हजुरहरूलाई थाहा छ कि नै अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ नि त। क्रिकेटको T20 world cup अनि युरो कप, कोपा अमेरिका अनि अनलाइनमा थुप्रै गेमिङहरू चलिरहेको छ।
त्यो गेमको अपडेटहरू लिनुहोस् अनि थुप्रै बोनसहरू जित्नुहोस्। त्यसको लागि चाहिँ हाम्रो प्रोमो कोड युज गर्नु होला। त्यसको साथै
हाम्रो कमेन्टमा रहेको लिङ्कमा भिजिट गर्नु होला।
तपाईँहरू पनि थुप्रै बोनसहरू जित्नु होला। अनि लामखुट्टे यति धेरै आउँछ कि यहाँ फोहोर भएर, फोहोर भन्दा नि यस्तो पानी छ अनि यस्तो झारहरू छ, फुलहरू रोपेको छ, यस्तोहरू छ। यस्तो भएपछि चाहिँ लामखुट्टे धेरै आउँदो रहेछ कि है। झ्याल पनि त्यही भयो। अनि त्यही भएर आज चाहिँ म यो सफा गर्दैछु। यो पानीहरू बसिरहेछ। अब जस्तो सुकै भए पनि आफ्नै घर नभए पनि आफू बस्ने रुम भएपछि त आफ्नै ठानेर सफा गर्नुपर्छ वरिपरि आफू बस्ने ठाउँतिर। सो आज चाहिँ म यो सफा गर्दैछु।
यस्तो बेला काम त गर्न नहुने हो, गर अब एकदम। के भने
हाम्रो चाहिँ यहाँ अब फोहोरले कति कति दिनमा लिन आउँछु रे,
खोइ मलाई त थाहा छैन।
अनि ऊ यहाँ राख्छु क्या फोहोरहरू, त्यही भएर लामखुट्टे कति धेरै आउँछ,
यो पानीले गर्दा पानी जमेको पानीले पनि धेरै लामखुट्टे आउने रहेछ।
आइपुगेर मार्छ लामखुट्टेले।
बेलुका चाहिँ धेरै आउँछ है, त्यही भएर चाहिँ हो। अनि लुगा पनि बिहानै धोइसकेको छ हाम्रो चाहिँ। अब कहिले सुक्छ लुगाहरू पनि च्याउँछ। ओ तल चाहिँ बढाला न, त्यो कहाँ जम्मा पारेको यो पानीहरू सबै। अनि छोरी र म चाहिँ यता हेर्दैछु मुनाले काम गरेको, आमाले काम गरेको, आमाले काम गरेको हामी हेर्दै होइन त। काम चाहिँ मैले गर्नुपर्ने हो। अब मुनालाई हरायो, केही छैन। मुना चाहिँ नानी नसमाउने रे, म बढाल्छु भन्छ। के भएर यस्तो बेला काम त गर्न नदिनु हुने हो। के भयो, तल गयो के हो रे? यसरी बढाल्नुपर्छ भोलि पछि छोरी तिमीले पनि।
ऊ त खुसी पो भइरहेछ त,
यतातिर सबै बढाल अब फोहोरहरू जम्मा पार।
यतातिर ऊ खाएर फालेछ कि।
तिनीहरूले त आउँछ लामखुट्टे।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सचन तामाङ अनि म चाहिँ मुनो मनोज युट्युब च्यानलमा आएको छ। अनि यता छ बेबी र उसको बुबा, अनि यता छ प्रेग्नेन्ट भएको बुढीले यसरी लुगा धुन लगाइरहेछ उसले चाहिँ छोरी।
बाध्यता हो नि त नानी, यो बाध्यता।
यो चाहिँ खुसी भइरहेछ। ठिकै छ।
अनि भाउजूलाई साथी नगरेर तिमी चाहिँ के हो यस्तो?
मैले गरेकै हो।
डान्स हान्देऊ न एकचोटि, तलै जाऊ न, तलै जाऊ न, तलै उता उता तलै जाऊ न।
नो
मुनालाई पनि देख्नु पर्यो। मुना के छ हल्ली जल्ली? ल ल मुनासँग ल डान्स हान्देऊ ल। टिक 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 टिक
यता हेर
गीत पनि गाउन
नानु, यता हेर।
ल, गाइदेऊ न। गीत गाउने यहाँ छ, गीत गाउने लास्टै चकचके, लास्टै चकचक हुन्छ, चकचक हुन्छ धेरै नै।
म अहिले मुना मनोजको युट्युबमा आइसकेको छ र मलाई पनि धेरै धेरै माया गरिदिनु होला। सजना अफिसियलमा गएर अनि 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 धेरै माया गरिदिनु होला। अनि त्यही हो, यो धेरै प्रपोज पनि गर्नु होला रे मलाई, होइन मेरो दाइलाई हो त्यो चाहिँ।
प्रपोज पनि गर्नु होला भनेको।
जानु है।
कसै कसैले त मलाई पनि अब दाई भाउजू भन्दा पनि दिदी भेना भन्नु कि, किनभने अब मेरो पनि साली होस् न होइन, मेरो पनि साली भनेर जिस्काएर बोल्ने बाहना होस् न।
साली चाहियो रे है अब हाम्रो दाइलाई।
साली पनि आउँदैछ छोरी,
उसलाई सोधा त, उसलाई सोधा त
हो भाउजू भोलि क्या?
साली आउँदैछ भोलि।
ए
होइन, यहाँ पनि आउनु पर्यो नि त, यहाँ पनि आउनु पर्यो नि त।
कति कराएको?
यहीँ त आउने है।
होइन के यहाँ भिडियोमा पनि आएको पनि हुनु पर्यो नि त। हो, गाली त खाँदैन नि।
हो,
अब दिदी भन्नु पर्यो मुना भाउजूलाई तपाईँहरू सबैजनाले, होइन त?
Yes, you are right, very good.
कति कराएको?
अब तर मुनालाई सर्वप्रथम चाहिँ अलि यता आउँदा विशेष गरी मुनालाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु म चाहिँ होइन।
किन?
अब प्रेग्नेन्सी मान्छेलाई बधाई नदिएर
सबैजना कङ्ग्रेचुलेसन दिनु होला, सबैजनाले बधाई दिनु होला।
के अरे? बधाई छ, बधाई छ बेबी।
तिमीले त भनेको छैन के बेबीलाई किन बधाई दिनु पऱ्यो?
अर्को नि उसलाई पनि त दिनु पर्यो नि अनि, होइन त सानो?
अब बहिनी साथी मिटिङ आउँदैछ उसको फेरि।
खुसी भइरहेछ ऊ चाहिँ।
छोरीलाई साथी बहिनी आउँदैछ, छोरीलाई साथी बहिनी आउँदैछ।
अर्को नि
अर्को नि बहिनी आउँदैछ छोरीलाई।
उपहार स्वरूप यो माया गर्ने खै के भन्छ मलाई त आएन।
अनि एउटा जेठी बहिनी र एउटा कान्छी बहिनीलाई बधाई दिनु पर्यो।
त्यो चाहिँ हो, यो चाहिँ मलाई है, तिमी चाहिँ मलाई हस्।
एक एकवटा दिनु पर्यो। यो त फाइट गर्छ, यसरी हान्देऊ छोरी, है है को को
टिङ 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 टिङ।
आमा भएपछि यतिको गाह्रो हुन्छ कि, हेर न आची धुँदैछ।
हुनु त पर्यो नि, धुनु त परिगयो नि।
नजिक जाऊ न,
हिजो मैले हो।
कतिको गाह्रो रहेछ आमा बन्न सोध त, आमा बन्न कतिको गाह्रो छ सोध त।
कतिको गाह्रो छ,
सजिलो छ
पहिला त सोध न तिम्रो प्रश्न,
कतिको गाह्रो छ आमा भन्नलाई,
बन्न भन्न होइन।
भन्नलाई कि बन्नलाई?
बन्न। त्यसैले म बिहे नगरिकन बस्छु है सानो।
यस
म चाहिँ बल्ल बल्ल धोएर सकेर अनि आएँ साथीहरू। अनि मलाई चाहिँ के भन्न मन थियो, किनभने अब अस्तिको भिडियोमा चाहिँ सबैजनालाई होइन एकदम राम्रो पनि कमेन्ट अनि नराम्रो पनि कमेन्ट गर्नु भएको छ।
अनि बिस्तारै गर्नुहोस्। तिमीलाई त बधाई पनि बधाईको ओहिरो आएको छ।
अनि मलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन भनेर सबैजनाले बधाई दिनु भएको छ। Thank you so much सबैजनालाई त्यसको लागि पनि होइन। अनि यति धेरै मिठो मिठो कमेन्ट पनि गर्नुभएको छ। अनि नराम्रो चाहिँ भन्दिनँ म, किनभने त्यो पनि एउटा सल्लाह सुझाव दिनुभएको छ सबैजनाले चाहिँ।
सल्लाह सुझाव हो नि त उहाँहरू।
त्यही बारेमा चाहिँ म केही बोल्न चाहन्छु। नानी चाहिँ सुतिरहेको छ
अनि तिमी के भन्छौ? तिमी के भन्छौ?
बधाई छ।
के को लागि बधाई?
बेबीले 6 महिना कम्ती भयो।
ओ thank you thank you. हाम्रो बेबीले चाहिँ 6 महिना कम्प्लिट हुन अझै एक दिन दुई दिन
अब 3-4 दिन बाँकी छ, 3-4 दिनमा
3-4 दिन बाँकी छ, अब कम्प्लिट भयो भनौँ न। सो अब हामीसँगै बसेर बनाउँ न।
ल हुन्छ नि त। के भन न तिमी, भन न। अनि भाउजू नन्दा छ नि त सँगै, म पनि ब्याकग्राउन्डबाट के भन्छु नि त।
भर्खरै चाहिँ बहिनी थियो, अब बहिनी चाहिँ फेरि खोइ त भन्नु होला, बहिनी चाहिँ टोइलेट लागेर बाहिर। सो अनि म चाहिँ के भन्न लाग्यो भने खासमा अस्तिको हामीले चाहिँ अस्ति म हस्पिटल गएको भिडियो थियो, त्यो भिडियोमा चाहिँ सबैजनाले अब बधाई पनि दिनुभएको थियो, कतिजनाले सल्लाह सुझाव दिनुभएको छ, कतिजनाले अब यस्तो यस्तो भनेर भन्नुभएको छ नि त। त्यसको बारेमा चाहिँ म के बोल्न चाहन्छु भने खासमा तपाईँहरूले भिडियो नहेर्नु भने हेर्नुहुन्छ, तर सबैजनाले फुल वाच गर्नु हुँदैन रहेछ भनेर चाहिँ मैले थाहा भए चित्त पनि अलिक दुख्यो मेरो भनौँ न। किनभने अब तपाईँहरूले सबैजना धेरै माया साथ सपोर्ट गरेर भिडियोहरू हेर्नु भएको छ होइन, माया दिनु भएको छ। तर प्राय अस्तिको भिडियोमा चाहिँ सबै कमेन्टहरू चाहिँ मैले थाहा भएको अनुसार चाहिँ फुल वाच गर्नु भएन छ भनेर थाहा भए। फुल वाच गर्नु भएको भए चाहिँ सबै कुराहरू त्यहीबाट थाहा हुन्थ्यो। अस्तिको भिडियोमा चाहिँ अब मैले हस्पिटल गएको यस्तो उस्तो प्रेग्नेन्ट भनेर भनेको थिएँ नि त।
अब त्यो बेला विशेष गरी मैले भनेको थिएँ नि त प्रेग्नेन्सीको बारेमा धेरै होइन, म पनि त्यही आएर के भन्छु। अब यस्तो हो नि त साथीहरू, अस्तिको हामी अस्ति हस्पिटल नगएको होइन, हस्पिटल गएको थियो। हस्पिटल गएर चाहिँ मैले जिस्काएर पनि मुनालाई प्रेग्नेन्सी प्रेग्नेन्सी भनेको थियो नि त। अनि त्यही कुरालाई सबैजनाले अब रियल ठान्नु भएछ। हामी चाहिँ खासमा अब अर्कोको लागि गएको थियो। अनि
त्यो बेला चाहिँ अब तपाईँले अर्कै सर्कै भन्नु लास्टै भन्नु पर्यो नि त हामी। यस्तो हो, त्यो बेला अब पहिला हामीले म प्रेग्नेन्ट हुँदा पनि त्यहीँ गएको हो नि त चेकअपको लागि। अनि हामीले चाहिँ पहिलाको कुराहरू पनि निकालेको थियो नि त, त्यही भएर तपाईँहरूले चाहिँ अब अगाडि अगाडिको भिडियोहरू हेर्नु भएछ, लास्ट लास्ट फुल वाच गर्नु भएन छ, त्यही भएर थाहा भएन। कतिपयले चाहिँ थाहा भइसक्नु भएको छ। अनि आज चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन फुल वाच गरिदिनु होला, किनभने आज चाहिँ सबै कुरा भन्नेछु म यहाँ। अस्तिकोमा चाहिँ म खासमा मेरो घाउको चेकअप गर्न गएको थिएँ होइन। मलाई चाहिँ अब अपरेसन गरेको घाउ दुखेर म चाहिँ चेकअपकै लागि गएको, भिडियो एक्सरे नै गर्न गएको। अनि त्यहाँ रिपोर्ट पनि आयो। त्यसपछि चाहिँ मैले के ठाने भने नि उहाँलाई भने कि मैले अब कति बुढाबुढी मात्र प्र्याङ्क गरौँ, अब कति फ्यामिलीलाई मात्र प्र्याङ्क गरौँ, तपाईँहरू पनि त हाम्रो फ्यामिली हो। मैले त्यही दिन पनि भनेको थिएँ होइन, त्यही भिडियोमा पनि हामीले अब तपाईँहरूलाई पनि प्र्याङ्क गर्ने अधिकार हुन्छ नि त हामीलाई, तपाईँहरू हाम्रो फ्यामिली भइसकेपछि त्यही भएर हामीले चाहिँ तपाईँहरूलाई त्यतिखेर प्र्याङ्क गरेको थियो। तर हस्पिटल नगएको होइन, हस्पिटल नि गएको, चेकअप नि गर्न गएको, तर प्रेग्नेन्ट चाहिँ होइन है,
धेरैजनाको सल्लाह अनुसार अब सेकेन्ड बेबी चाहिँ अहिले नै किन तपाईँहरूले बनाउनु भएको, किन प्लानिङ गरेर यति चाँडै सेकेन्ड बेबी बनाउनु भएको तपाईँहरूले भनेर कमेन्ट गर्नु भएको छ धेरैजनाले। अब thank you so much, तपाईँहरूको कमेन्टलाई पनि हामीले कदर गर्नुपर्छ, किनभने होइन तपाईँहरूको कुरा पनि हामीले सुन्नुपर्छ। सेकेन्ड बेबी बनाउनुको कारण भन्दा पनि अब सेकेन्ड बेबी चाहिँ हामीले बनाएको छैन है। तपाईँहरूले अब अस्तिको भिडियोकै हिसाबमा कमेन्ट गर्नुभएको छ। त्यसको अब सेकेन्ड बेबी बनाउने प्लानिङ त अहिले नै छैन होइन,
प्लानिङ छैन होइन।
प्लानिङ
अब हामी चाहिँ यही छोरी एक्लै छैन मात्रै
मैले मुनालाई पहिला पनि भनेको थिएँ, मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु, मलाई चाहिने भनेको छोरी हो। मैले जन्मिनुभन्दा अगाडि पनि भनेको थिएँ, मलाई त छोरी नै चाहिन्छ, छोरी नै चाहिन्छ, छोरी नै हुनुपर्छ, किनभने मलाई एकदम छोरी मनपर्छ नि त होइन। अनि छोरी जन्मे एकदम खुसी, धेरै खुसी। अब छोरी भएपछि त पुग्यो कि इनफ भने जस्तै। अब छोरी भएपछि पुग्यो, अरू किन चाहियो, एउटा सन्तान भएपछि त त्यही ठुलो कुरो हो नि त। अब दुःख सुख जे भए पनि अब छोरी आमा बुवा मिलेर गरौँला नि त, अगाडि बढाउँला, के हुन्छ होइन, कसो हुन्छ, त्यही भनेर हामीले चाहिँ प्लानिङ गरिरहेको छ अहिले चाहिँ, त्यही हो। त्यसो हामी
प्लानिङ गरिरहेको के भन्नुभएको
त्यही छोरा छोरी छोरी भएपछि पुग्यो भन्ने प्लानिङ गरिरहेको छु नि त।
गरिरहेको चाहिँ प्लानिङ हो भन्नुपर्छ नि त।
प्लानिङ हो।
अनि सबैजनाले कमेन्टमा चाहिँ अब यस्तो पनि भन्नुभएको थियो कि यस्तो कुरा अब अहिले नै मोबाइल छ र हाम्रो मोबाइल,
यहाँ हेर त,
हाम्रो चाहिँ मोबाइल झऱ्यो साथीहरू। अनि सबैजना चाहिँ कमेन्ट पनि यस्तो यस्तो गर्नुभएको थियो कि अब भर्खर त नानी 5 महिना 6 महिना भयो, त्यति चाँडै किन सेकेन्ड बेबी प्लानिङ गर्नुभयो, छोरीको बिजोग हुन्छ होइन, अपरेसन गरेको मान्छेको यति चाँडै
सरी भन्न चाहन्छु।
हुन पनि हो नि त,
प्लानिङ गर्नुहुन्न भनेर। अनि तपाईँहरूले सल्लाह दिनुभएको एकदम सही हो क्या, हामीले पनि बुझ्छ होइन हाम्रो छोरीको लागि।
तपाईँहरूले गर्न तर कहाँ अहिले सेकेन्ड बेबीको प्लानिङ हुन्छ र होइन?
अनि यस्तो पनि भन्नुहुन्थ्यो, यस्तो सामाजिक सञ्जालमा यस्तो कुरा गोप्य नै राखेको भए राम्रो हुन्थ्यो, बेबी भइसकेपछि यस्तो सानैमा तपाईँहरूलाई नराम्रो सोचिन्छ, केही गरी फाल्यो भने नि केस लाग्न सक्छ, त्यस्तो पनि भन्नुभएको थियो क्या। अनि सो अस्तिको भिडियो पनि फुल हेर्नु भएको छैन भने फुल हेरिदिनु होला अन्तिमसम्म। अनि त्यही भन्न चाहन्छु म चाहिँ, हाम्रो चाहिँ फेरि तपाईँहरूले चाहिँ बेबी भएर नि ढाँटेको फाल्नलाई के के भन्नु होला, पहिलाको भिडियो पनि हेरिदिनु होला होइन।
होइन है, त्यसो होइन
कहाँ यत्रो भर्खरको त दुध खाँदैछ नानीले, अनि कहाँ अहिले सेकेन्ड बेबी प्लानिङ गर्ने।
त्योभन्दा पनि म चाहिँ के भन्छु भने मुनालाई चाहिँ अब मुना भनेको अब नर्मल, उसले नर्मल बच्चा पाएको होइन नि त, सिएस गरेको हो नि त, उसको पनि ख्याल गर्नु पर्यो नि त होइन।
मेरो त अनि घाउ नै त अहिलेसम्म हराएको छैन,
अनि भर्खर त छोरी 6 महिनाको भयो है, अनि अहिले नै कहाँ सेकेन्ड बेबी प्लानिङ हुन्छ र सेकेन्ड बेबी कहाँ बनाउँछ र अहिले नै?
बनाए पनि 5 वर्षपछि, नत्र त हामीलाई त छोरी एउटा भए नि हुन्छ।
बनाए पनि 5 वर्षपछि होइन, छोरी एउटा भयो भने इनफ होइन। भनेको चाहिँ के हो, अब भाग्यमा जे छ त्यही हुन्छ पछि गएर। अब हामीले भनेर मात्र छोरी मात्र भएर पुग्छ है भनेर हुँदैन। अब भाग्यमै अब के अरू छोरी पनि जन्मिन सक्छ, छोरा पनि जन्मिन सक्छ, अरू पनि सन्तान भयो भने त त्यसलाई पनि अब भगवान्ले दिएको एउटा उपहार जस्तै हो, अब त्यो पनि एक्सेप्ट गर्नुपर्छ हामीले। त्यही हो साथीहरू। अनि हिजोको बारेमा मैले अघि भिडियो भन्नु सुरु स्टार्टिङ गर्नुभन्दा अगाडि भन्छु भनेको बिर्सेछु, सरी है। हिजो चाहिँ हामीले भिडियो 2 बजे, हिजोबाट हामीले 2 बजे भिडियो अपलोड गर्ने भनेर हामीले चाहिँ गरेको, तर 2 बजे भिडियो अपलोड गर्दा पनि हाम्रो चाहिँ भिडियो नै यताबाट भिडियो अपलोड भइसक्यो, तर हाम्रो युट्युब स्टुडियो अनि युट्युबमा पनि देखाएन कि यता चाहिँ भिडियो नै।
कम्तीमा 1 घन्टामा 300-400 जनाको मोबाइलमा चाहिँ गएछ है, यति मात्र गएको थियो।
त्यति चाहिँ गएछ होइन।
अनि हामीले नै सर्च गर्दा पनि नदेख्ने, बहिनीहरूकोबाट हेर्दा नि नदेख्ने, अह भिडियो चाहिँ छैन,
अनि एक दुईजना अरू बाहिरतिरको एक दुईजनाको मोबाइलमा चाहिँ देख्यो रे भनेर कमेन्ट गर्नुभएको थियो फेसबुकमा।
नोटिफिकेसन आयो अरे,
अनि हेर्नु पनि भएछ उहाँहरूले। अनि के भयो हिजो चाहिँ भिडियो त्यसै गायब भयो।
हाम्रै मोबाइलबाट गायब भइगयो त आएन,
अनि हाम्रै मोबाइलबाट गायब भयो कि अचम्मै भयो हिजो। सायद प्रब्लम पनि हुनसक्छ, युट्युब प्रब्लम होइन, के भयो अब थाहा छैन, बसेन हिजो चाहिँ भिडियो राख्न सकिनँ, सरी भन्न चाहन्छु।
बस्दा बस्दै देखाएन भिडियो। त्यही भिडियो बहिनीकोमा आएको छ नि त, हिजै राखेँ,
अनि त्यही भिडियो सचना अफिसियल युट्युब च्यानलमा आएको छ, हेरिदिनु होला। सचना अफिसियल युट्युब च्यानल पनि डेली भिडियो आउनेछ 6 बजे, बेलुकी 6 बजे मात्र।
आउनेछ।
अब चाहिँ अस्तिसम्म चाहिँ बिहान आएको थियो भने बेलुकी 6 बजे आउनेछ। मुना तामाङ मुनाको युट्युब च्यानलमा पनि दिउँसो 1 बजे भिडियो आउनेछ, डेली भिडियो।
अनि यसमा चाहिँ 3 बजे नै है साथीहरू।
अनि यसमा चाहिँ ठ्याक्क 3 बजे भिडियो आउनेछ। सबैजनाले हेर्नु होला, माया गर्नु होला। यति साथ सपोर्ट भएको छ, एकदम खुसी छु। अब
त्यही हो, अस्तिकै भिडियोको लागि हामीले चाहिँ आज भिडियो बनायौँ, किनभने सबैको खुल्दुली हुन्छ नि त होइन, हो होइन हो होइन।
खुल्दुली हुन्छ होइन, धेरैजनाले प्रश्न गर्नु भएको थियो, धेरैजनाले अब भन्नुभएको थियो कङ्ग्रेचुलेसन, अब प्रेग्नेन्ट नै छैन अनि कङ्ग्रेचुलेसन दिएर त के गर्नु र।
तपाईँहरूलाई प्र्याङ्क,
अनि त्यो प्र्याङ्क स्याङ्क भन्दा पनि अब प्रेग्नेन्सी छैन ऊ चाहिँ अहिले। तपाईँहरूले अब झुटो बोल्यो होला, यिनीहरूले झुटो बोल्यो होला, सायद बच्चा छ होला भन्नु होला, तर त्यस्तो छैन। हाम्रो चाहिँ अब हाम्रो प्लानिङ छैन नि त।
हामी पनि बुझ्छौँ अलिअलि।
अब हामी पनि यति सानो छ, हामीले पनि केही स्ट्रगल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि मात्र पो भयो भने अर्को सन्तान जन्माउनु।
अनि यही भएको एउटा छोरीको भविष्य बनाउनु पर्छ। अनि
उसकै भविष्यलाई सोचेको छैन हामीले के गर्ने भनेर। अहिले त हामीले उसकै भविष्यलाई सोच्ने हो नि त, अरू प्लानिङ होइन नि त, हाम्रो पनि छैन नि त।
त्यो पनि अहिलेको जमानामा अनि 11-12 पढेको के काम त होइन, अलिअलि शिक्षा भएको त प्रयोग गर्नु पर्यो नि त, त्यति त बुझ्छौँ हामीले पनि
शिक्षाको कुरा होइन नि त, शिक्षा नभएको मान्छेले पनि बुझ्छ नि त त्यो कुरा त।
होइन। उहिलेको कुरा त अब उहिले नै भयो खुइलो, अब अहिलेको जमानामा पनि त्यस्तो हुन थाल्यो भन्ने त अनि दुःख पाइहाल्छ नि त होइन। सो त्यही हो साथीहरू,
त्यही हो। अब तपाईँहरूको यति धेरै माया साथ सपोर्ट भएको छ, thank you so much भन्न चाहन्छु।
नरिसाउनु होला है तपाईँहरू चाहिँ, फेरि तपाईँहरूलाई प्र्याङ्क गर्नुभयो भनेर अस्तिको भिडियोमा प्र्याङ्क गरेको थिएँ, सरी सरी सबैजनालाई।
अस्ति हस्पिटल चाहिँ विशेष गरी उसको घाउ हेर्न गएको थियो। उसलाई धेरै घाउ दुख्यो भनेर अब चिरचिर गर्ने, के के गर्ने, पोल्ने, घाममा हिँड्दाखेरि पसिनाले गर्दा धेरै गाह्रो हुने भएकोले मात्र हामी हस्पिटल गएको अस्ति नै चाहिँ।
हस्पिटलमा चाहिँ अब डाक्टरले भन्नुभयो कि बाहिर चाहिँ केही देखेन, अब भित्र अब तिमीलाई दुखेको भए चाहिँ अब गर्मीले पनि हुन सक्छ होइन, भिडियो एक्सरे गर्नुपर्छ भनेर हामीले भिडियो एक्सरे पनि गरेँ।
भित्र नै भिडियो चाहिँ
त्यस्तो केही असर त भएको छैन कि गर्मीले अनि त्यस्तै सुनेको, अनि नानी बोक्दाखेरि धेरै पसिनाले दुख्छ नि त, पसिना चाहिँ धेरै आउनुहुन्न अरे गाउँमा, पसिनाले चाहिँ अलिकति दुख्ने के के हुन्छ अरे भन्नुभयो।
हल्का सुन्नेको मात्र हो त्यो। अनि घाउ चाहिँ सफा चाहिँ राख्नुपर्छ, तर धेरै नुहाउने पनि गर्नुहुन्न अरे है। गर्मी भयो भनेर चाहिँ यो घाउ चाहिँ अब धेरै नुहाए पनि पानी धेरै खेल्यो भने पनि घाउ हुन्छ अरे नि त, पाक्ने हुन्छ अरे। त्यही भएर फोहोर पनि राख्नुहुन्न, पानी पनि धेरै खेल्नुहुन्न भन्नु मैले चाहिँ। अनि सबैजनाले चाहिँ
त्यही हो। अनि हाम्रो फ्यामिली युट्युबर फ्यामिलीले पनि कमेन्ट गर्नुभएको छ घाउ भएको यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ।
यस
Thank you so much तपाईँहरूको कमेन्टको लागि पनि।
thank you so much. अनि कुनै कुनैले चाहिँ यसो भन्नुहुन्छ, मेरो चाहिँ बच्चा भएर मेरो नि यस्तै हो, मेरो त यति महिनामै हरायो, तिम्रो यति महिनामा हराएन भने त पत्याउँदैन। कुनै कुनैले त्यस्तो पनि भन्नुहुन्छ, कुनैले चाहिँ अब केही प्रब्लम होला भन्नुहुन्छ। खासमा चाहिँ अब आफ्नो आफ्नो शरीर अनुसार हुन्छ क्या त्यो चाहिँ। अब
हुने रहेछ।
कमजोरी अब त्यस्तै हो।
त्यही हो। अब तपाईँहरूले कमेन्ट गरेर सल्लाह सुझाव दिनुभएको छ, thank you so much.
हल्का Gastric पनि अनि फेरि बेबी भयो।
अब उसलाई ग्यास्ट्रिक पनि रहेछ है, फेरि उसले खाना खाँदैन, खाजा खाँदैन बिहान उठ्ने बेला, अनि त्यही भएर चाहिँ हो, त्यही हो। Thank you so much सम्पूर्णलाई भन्दै हामी चाहिँ छुट्टिन चाहन्छु। भोलिको भिडियोलाई वेट गर्नु होला, भोलि चाहिँ स्पेसल भिडियो आउनेछ भन्दै छुट्टिन्छ।
साली नानी पनि आउँदैछ है बहिनी।
भोलि चाहिँ साली नानी पनि आउँदैछ।
Thank you so much सबैजनालाई, बाई By.
Bye bye.